क्रोसियामा सबैभन्दा बढी डिमान्ड आउने कामहरूमध्ये पहिलो रहेको छ कन्स्ट्रक्सनको काम, जसमा चाहिँ तपाईँहरूले बिल्डिङ निर्माण, रोड निर्माणहरू गर्नुपर्ने हुन्छ, पेन्टिङहरू गर्नुपर्ने हुन्छ र स्यालेरी पनि तपाईँले 1200 युरो प्लस तपाईँले कमाइ गर्न सक्नुहुन्छ, राम्रो कमाइ गर्न सक्नुहुन्छ अझ होइन। यो चाहिँ कम्पनीमा र एजेन्सीमा डिपेन्ड हुन्छ, एजेन्सीको अन्डरमा तपाईँ हुनुहुन्न भने चाहिँ अझ राम्रो पनि कमाइ गर्न सक्नुहुन्छ है। र त्यसै गरी अर्को भनेको वेल्डिङको कामहरू भयो। वेल्डिङमा पनि तपाईँले अब यो 1200 प्लस नै तपाईँले कमाइ गर्न सक्नुहुन्छ यदि तपाईँहरू चाहिँ एजेन्सीको अन्डरमा हुनुहुन्न भने। र अर्को भनेको चाहिँ होटेल एन्ड रेस्टुरेन्टको कामहरू है, र जसमा चाहिँ तपाईँ नेपालीहरू धेरै आउने गर्छन् र होटेल रेस्टुरेन्टमा पनि तपाईँले 1100 युरो प्लस चाहिँ होइन तपाईँले कमाइ गर्न सक्नुहुन्छ। होटल रेस्टुरेन्टमा चाहिँ अझ योभन्दा राम्रो पनि कमाइ गर्न सक्नुहुन्छ है। र अर्को भनेको यो फ्याक्ट्रीहरूको काममा पनि प्रोडक्सनको कामहरू पनि धेरै नै यो डिमान्ड हुने कामहरूमध्ये पर्छ, जसमा चाहिँ अब खाद्य उत्पादन हुनसक्छ, पार्ट्सहरू उत्पादन हुनसक्छ। त्यसै गरी अर्को भनेको यो प्याकिङहरू हुनसक्छ। र स्यालेरीको कुरा गर्नुपर्दाखेरि चाहिँ अब 1100 प्लस नै तपाईँहरूले कमाइ गर्न सक्नुहुन्छ है, योभन्दा माथि पनि कमाइ गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू चाहिँ एजेन्सीको अन्डरमा हुनुहुन्न भने चाहिँ राम्रो कमाइ गर्न सक्नुहुन्छ है। र अर्को भनेको चाहिँ यो वेयर हाउसको कामहरू है, र वेयर हाउसको काममा पनि तपाईँले 1200 प्लस नै तपाईँले कमाइ गर्न सक्नुहुन्छ यदि तपाईँहरू चाहिँ एजेन्सीको अन्डरमा हुनुहुन्न भने। र अर्को भनेको यो ट्रक ड्राइभर है, ठुलो हेभी ड्राइभर, र जसको लागि चाहिँ तपाईँहरूसँग अनिवार्य लाइसेन्स हुनु जरुरी छ। र हेभी ड्राइभरले चाहिँ राम्रो कमाइ गर्न सकिन्छ, कम्तीमा पनि मिनिमम पनि होइन यो 1300-1400देखि 2000-2500 युरोसम्म चाहिँ गजबले कमाइ गर्न सकिन्छ, जसमा चाहिँ अब नेसनल इन्टरनेसनल अब जहाँ पनि यो ड्राइभिङ गर्नुपर्ने हुन्छ र हेभी ड्राइभरले चाहिँ राम्रो कमाइ गर्न सकिन्छ है। र अर्को भनेको यो केयर गिभर, यो पछिल्लो समयमा केयर गिभिङमा पनि होइन धेरै साथीहरू चाहिँ आइरहनु भएको छ, र जसमा चाहिँ वृद्ध वृद्धाहरूको चाहिँ अब वृद्ध वृद्धाहरूको चाहिँ हेरचाह गर्नुपर्ने हुन्छ र स्यालेरी चाहिँ यही 1100देखि माथि तपाईँहरूले कमाइ गर्न सक्नुहुन्छ है। र अर्को भनेको चाहिँ यो इलेक्ट्रिसियनको पनि राम्रो माग छ र इलेक्ट्रिसियन पनि यो 1200 प्लस नै तपाईँहरूले कमाइ गर्न सक्नुहुन्छ, राम्रो कमाइ पर्यो भने राम्रै कमाइ गर्न सक्नुहुन्छ है। र त्यसै गरी अर्को भनेको यो प्लम्बर है, प्लम्बरहरूको पनि राम्रो डिमान्ड छ र प्लम्बिङहरूले पनि यो 1200 प्लस नै तपाईँले कमाइ गर्न सक्नुहुन्छ। राम्रो कमाइ पर्यो भने राम्रै अझ त्योभन्दा बढी हुन्छ र एजेन्सीको अन्डरमा भइदियो भने चाहिँ अलिकति कम पनि हुनसक्छ है। र अर्को भनेको चाहिँ लास्ट भनेको चाहिँ क्लिनिङ है, जसमा चाहिँ अब नेपालीहरू चाहिँ धेरै नै आउने गरिरहेको छ होइन। क्लिनिङमा चाहिँ अलिक सजिलो पनि काम भयो र स्यालेरी पनि राम्रै हुन्छ, यो चाहिँ 1000देखि माथि हुन्छ होइन। अब कम्पनीमा डिपेन्ड हुन्छ र एजेन्सीमा डिपेन्ड हुन्छ। राम्रो कम्पनी पर्दै भने तपाईँले पनि 1200 प्लस नै कमाइ गर्न सक्नुहुन्छ र यदि अब एजेन्सीको अन्डरमा पर्दै भने अब 1000 पनि कुनै पनि बेला नआउनु पनि सक्छ है। यी त भयो 10वटा यो क्रोसियामा सबभन्दा मोस्ट डिमान्डेबल होइन 10वटा कामहरू। अब तपाईँहरू यदि क्रोसिया वर्किङ भिजामा आउने सोचमा हुनुहुन्छ भने चाहिँ यी कामहरू मध्ये कुनै एउटा होइन आफूलाई कम्फर्टेबल लाग्ने गर्न सक्छु जस्तो लाग्छ भने ती कामहरूमा चाहिँ तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ है।